उहाँलाई रासन पानी हालिदिने अनि अहिले सुरुमा चाहिँ केही खानेकुराहरू ग्यासहरू किनिदिने अनि चामल रासन पानीहरू व्यवस्था गरिदिने र यो बिरामीको लागि चाहिँ उपचार गर्नको लागि केही रकम भएर अलिकति भए पनि निको हुन्छ कि भनेर।
ग्यास हालिदिउँ, ग्यास छैन, खानेकुरो छैन।
कोही नेपालमा हुनुहुन्छ भने तपाईँहरूले डाक्टर साहबहरू चिन्नुहुन्छ भने यो एउटा पीडित परिवारको लागि केही निःशुल्क पनि तपाईँहरूले गरिदिन सक्नुहुनेछ र केही रकमहरू पनि कलेक्सन गरेर यो बिरामीलाई राम्रो गरिदिन पायो भने एकदम हामी मन्दिरमा जाने, मस्जिदमा जाने, चर्चमा जाने, गुम्बामा गएर मात्रै धर्म कमाउने होइन, यस्तो व्यक्तिलाई एकदम अप्ठ्यारोमा परेको व्यक्तिलाई चाहिँ हामीले खास सहयोग गर्ने हो है। आमा, तपाईँ कति वर्ष हुनुभयो? 54? ए 54 वर्ष। तपाईँको भाइहरूले तपाईँले खोजी नीति छैन?
चार भारे मागो है।
ल हेर्नुहोस्, भाइहरू पनि उहाँको आफन्तले पनि खोज्नुहुन्न। तपाईँको
अब उसले भन्यो भने म जवाब दिन्छु, उसको कोही आयो कोही आएर भने म जवाब।
हजुर
यहाँ मऱ्यो भने जिम्मेवारी कसले लिने? मैले जिम्मेवारी लिने भरे। यहाँ त मऱ्यो भने त मैले मुजुरी उठाएर लानुपर्छ, मैले खर्च गर्नुपर्छ, कसले दिने आउँछ यहाँ मलाई?
हजुर
हो कि होइन भाइ? मुजुरी उठाएर ओरामा बनाएर यहाँ लास लानु पर्यो मैले। अनि त्यति बेला के गरौँ त मैले? बरु अहिले उसलाई अस्पताल लाने पायो भने राम्रो हुन्छ।
हजुर। नुवाकोट अनि देवीघाट जिलिङ, कसको छोरी? बाबाको नाम के हो? हजुर, खर्कबहादुर थापा।
खर्क
ए खर्कबहादुर थापा। अनि आमाको नाम चाहिँ कान्छी। कान्छीको छोरी, खर्कबहादुर थापाको छोरी तपाईँ। तपाईँको भाइको नाम के हो? दाईको नाम? भाइ दाई थाहा छैन? कति वर्षपछि तपाईँ छुट्नुभयो? कति वर्ष भयो नभेटेको? धेरै वर्ष। कति वर्ष? 8-9 वर्ष। तपाईँ आफ्नो जन्म दिने घरमा जानु भएन? तपाईँले जन्म दिने घरमा जानु भएन, माइत जानु भएन तपाईँ? किन नजानु भएको? हजुर, ए दसैँमा जाने गर्नुभएको थियो? अच्छा।